जनताहरूको आवाज बोल्दाखेरि एउटा भिडियो मार्फत होइन, भनौँ न छोरालाई चाहिँ कुटपिट भयो नि त, त्यतिखेर त डेफिनेटली आफ्नो आमालाई जतिको दुःख कसैलाई पनि हुँदैन। त्यो फेजमा तपाईँलाई चाहिँ कतिको गाह्रो भयो जब तपाईँले सुन्नुभयो कि अर्जुनमाथि आक्रमण भयो भनेर?
अब यस्तो केही त गरेको थिएन मेरो छोराले होइन। एउटा भिडियो बनाउँदैमा त्यसरी कुट्ने बाटो घेरेर त कुट्नु हुँदैन थियो नि होइन। त्यो पनि हामीले बुझ्ने मान्छेहरूले त बुझ्छ नि त होइन, कसरी बनाएको छ, कुन हिसाबमा बनाएको छ होइन। त्यो त उनीहरूकै बारेमा बनाएको थियौँ हामीले होइन। तर एक्कासी आएर कुटे, तर हामीले यो यसले कुटो भन्न, यो पार्टीले कुटो भन्न मिल्दैन, किनकि अब आँखाले देखेको छैन होइन। भागबुक हानेर भागे, अब भागेपछि अब यसलाई पनि थाहा भएन, चिनेन मान्छे, अनि हामीले केही गर्नै सकेनौँ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ उमाथि कुटपाट तपाईँ?
म थिइनँ कोठामा, म कोठामा हुन्छु। यो डान्स क्लास सकेर त्यो दिन मेरो नाति सँगै आउँथ्यो, मेरो नाति अगाडिबाट आइसकेछ। अब यसको चाहिँ केही किनमेल गर्ने सामानहरू किनेर यो चाहिँ एक्लै घर आएको रहेछ। अनि यसलाई पनि बिचरा अब के थाहा होइन, सधैँ अब आफ्नो डान्स क्लास सकेर सधैँ आउने। अनि हामीले एक दिन अगाडि त्यही भिडियो बनाएको थियौँ।
एमालेको बारेमा तपाईँहरूले बनाउनु भयो किनभने जनताहरूको आक्रोश थियो। एमाले मात्र होइन, कङ्ग्रेस, माओवादी, पुराना पार्टी सबैसँग आक्रोश छ नेपाली जनताको।
होइन, हो,
तर तपाईँहरूले एमालेको बनाउँदाखेरि अनि कुटपिट हुँदाखेरि तैँले किन यो भिडियो बनाइस् भनेर भन्दाखेरि चाहिँ एमालेको कार्यकर्ताहरूले पिटेको हो कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ छ।
होइन, शङ्का पनि छैन मलाई, कसले पिटो होइन, हामीले त्यो भिडियो बनाएको कारणले त त्यस्तो लाग्छ होइन, तर यसले भन्न चाहिँ सकिँदैन, किनकि मान्छे चिनेन नि त, यसले मान्छे चिनेन।
ए तर किन भिडियो बनाएको भनेर चाहिँ भने छ भन्ने कुरा आयो नि त,
हो हो।
अँ
त्यही भएर मैले सोधेको। जस शङ्का भए पनि अब यो मान्छे हो होइन भन्ने चाहिँ प्रष्ट भएन।
अँ अँ छैन, किनभने अब हामीले केस गर्न सकेनौँ क्या, किनभने यसले कुटो भन्ने थाहै छैन होइन, भक्का भक् हानेर भागेपछि अनि कसरी केस गर्ने अब हामीले।
तपाईँले त्यो सुन्दाखेरि तपाईँलाई त एकदमै मन पोल्यो होइन, छोरामाथि आक्रमण भयो भन्दाखेरि तपाईँ हस्पिटल जानुभयो कि भेट्न के हो, के भयो जब तपाईँले कुरा सुन्नुभयो अर्जुनको बारेमा?
ए के अरे मलाई त चोट लागेर घर पुगेको थिएँ। घर पुगेर घरै गएँ।
ए घरै जानुभयो?
हस्पिटल त्यस्तो हस्पिटल जान त्यस्तो धेरै पनि भएको थिएन। ढाडमा अनि त्यही फेसमा चाहिँ बङ्का बङ्का नै अब के भन्नु कोतारे। अनि रुममा पुगेर चाहिँ मम्मीलाई यस्तो यस्तो भयो मैले भनेँ।
ए आफूले पनि जानकारी दिएको हो?
मम्मीलाई मैले आफै भने मलाई यस्तो यस्तो भिडियो खासमा के भएको भने चाहिँ डान्स क्लास सकेर रुम फर्किँदाखेरि एउटा गलीबाट मेरो घर जाने बाटो छ क्या, त्यहाँ जाँदाखेरि मलाई बोलायो, मेरो फ्यान होला भनेर सोचेर गएँ, मेरो भिडियो हेर्छ कि भनेर है।
ए ओके। ए
अनि झोले ग्याङ किन बनाइस् भनेर एकजनाले भन्यो। अनि हजुर दाइ भन्ने बित्तिकै एकजनाले प्याट्ट पड्काइहाल्यो क्या गालामा। त्यसपछि म हल्का हुन्छ नि यस्तो होस खोको जस्तो भएँ। अनि त्यसपछि अरूले पनि भट्टाभट हान्न सुरु गरिहाल्यो मलाई त्यहाँनिर। अब के के हुन्छ ड्याङ्का ड्याङ्का। अनि त्यहाँनिरबाट त्यहाँको वरिपरिको मान्छेहरू आएर अगाडि के भयो भनेर अगाडि आउँदाखेरि तिनीहरू टाप भागिहाले। त्यहाँ भागेपछि एकजना दाइले उठाउनु भयो मलाई। उठाएर अनि जसो तसो गरेर घरसम्म गएँ। घरसम्म गएर अनि मम्मीलाई मैले सबै भनेँ। म मम्मीलाई फेरि केही कुरा लुकाउँदैन क्या, सबै भन्छु। अनि भन्दाखेरि मम्मी एकदम डराउनु भयो क्या, अब के हुने हो, भोलि यसपालि हाने भोलिपल्ट मार्छन् कि भन्ने डर पनि भयो। एउटा सेल्फ डिफेन्सको लागि अब भिडियो बनायौँ हामीले। मम्मीले बोल्नुभयो, मेरो पार्टनरले बोल्यो, अनि मैले पनि बोलेँ। अनि त्यो भिडियोहरू चारैतिर पपुलर पनि भएको छ अहिले, सबैजनाले हेर्नु पनि भयो होला। खासमा एकदम डरको माहौल छ क्या, अब के भन्नु। अनि मेरो पुरानो भिडियो अहिले भाइरल भइरहेछ, जुन चाहिँ मैले अब जेन्जीको आन्दोलनमा बोलेको थिएँ।
भदौ 23 गते बोल्नु भएको थियो।
जेन्जीको आन्दोलनमा बोलेको थिएँ, अहिले त्यो भिडियो पपुलर भएर मान्छेले हेट पनि गरिरहेको छ मलाई। तर त्यतिखेर त कति बच्चाहरू मरेको थियो नि त, जेन्जीहरू मरेको थिए। त्यस्तो चिजमा एकदम रिस उठेर मैले आक्रोशमा बोलेँ क्या।
सरकारमा त केपी शर्मा ओली नै हुनुहुन्थ्यो नि त।
हुनुहुन्थ्यो। अनि त्यही कारणले मैले बोलेँ पनि। अनि त्यो भिडियोको बोल्नुको कारण त्यही हो क्या। अब मैले त्यो कतिले भन्नु भइरहेको छ चरित्र हत्या गरेको छु भनेर, तर त्यत्रो बच्चाहरूको हत्या भएको चाहिँ कसैले देख्दैन रहेछ दाइ होइन। अब के भन्नु, अब यो देश राम्रो हुनको लागि चाहिँ अब मैले मात्रै बोलेर चाहिँ हुँदैन। यदि देश राम्रो हुनु छ, यति पार्नु छ भने सबैजना मान्छेहरूले बोलेर सबैजना मान्छेले देशको लागि एकजुट भएर लड्यो भने चाहिँ एकदम अब एक दिन हाम्रो देश राम्रो हुन्छ भन्ने विश्वास चाहिँ छ मलाई।
कतिजना हुनुहुन्थ्यो समूहमा तपाईँलाई हातपात गर्दाखेरि?
5जना हुनुहुन्थ्यो, 2जना चाहिँ मलाई अहिले पनि अनुहार याद छ होइन। देखेँ भने म भिडियोहरू खिचेर भयो नि सोसियल मिडियामा हाल्छु नै, यो मान्छेले मलाई यस्तो गरे भनेर। तर ठ्याक्कै मैले चिनेको भए त म हुन्छ नि त्यो मान्छेहरूलाई छोडिदिन पनि थिएँ।
तर यसो ठ्याक्कै चिन्न चाहिँ सकिएको छैन।
बस मलाई थाहा छ कि मैले एक दिन अगाडि झोले ग्याङ म्याचिस भनेर भिडियो बनाएको थिएँ, त्यही दिनको भोलिपल्ट त्यही कुराको न्युले मलाई हानेको, मलाई हात हालेको, मलाई त्यही थाहा छ।
त्यही भने।
तपाईँले तर एमालेको कार्यकर्ताले नै हो भन्ने चाहिँ के छ?
शङ्का चाहिँ लाग्यो अब, किनकि त्यही भिडियो हुन्छ नि, मैले खासमा टार्गेटमा त्यसरी त नगर्नुपर्ने हो। अब मान्छेहरूलाई मेरो गल्ती लाग्छ भने त म अहिले पनि हुन्छ नि, यदि लाग्छ भने चाहिँ म सरी पनि भन्न चाहन्छु। कति कसैको मन दुख्यो, कसैको चित्त दुखाएको छ भने यो कुरामा मैले त्यसरी बनाएको भिडियोमा होइन। अब आफूले त एन्टरटेनमेन्ट गर्न मान्छेहरूलाई खुसी पार्नको लागि बनाउँछु नि त, मैले काम गर्ने भने मैले कमेडी भिडियो बनाउने काम मान्छे हो।
तर त्यो भिडियो चाहिँ किन बनाउनु भयो एमालेलाई नै किन? जस्तो अरू पार्टी पनि थियो नि त, एमालेलाई चाहिँ एमालेको विषयमा किन बनाउनु भयो भन्ने कुरा पनि आएको छ
किन बनायो भने चाहिँ आएको छ भन्दाखेरि अब जेनजी आन्दोलनमा जे भयो त्यतिखेर केपी ओलीजी हुनुहुन्थ्यो नि त, अनि त्यही कारणले उहाँ पनि एमालेकै हुनुहुन्थ्यो।
सरकारमा।
अनि अलिकति अलिकति मनमा चित्त नबुझ्ने कुराहरू थियो क्या, धेरै चिजहरू, अनि त्यही विषयमा मैले बनाएँ पनि।
ओके।
अब के भन्नु, अब त्यही त हो नि दाइ। अब
तर तपाईँहरूले त एउटा आर्टिस्टिक वेमा बनाउनु भएको हो होइन, यो कुरा चाहिँ बुझ्नुपर्ने थियो।
हो दाइ,
किनभने जनताको आक्रोश मैले भने पुराना नेता केपी शर्मा ओली होस्, शेरबहादुर देउवा होस्, प्रचण्ड होस्, सबै माथि छ।
हजुर
पुराना पार्टी एमाले मात्र होइन, कङ्ग्रेस, माओवादी, अन्य पुराना पार्टीहरूमा छ क्या आक्रोश, यो पार्टीहरूले केही गर्दैन देशको बारेमा भनेर छ।
हजुर,
तर तपाईँहरूले आर्टिस्टिक वेमा बनाउनु भएको हो, तर पनि हातपात भयो। त्यो हुँदा चाहिँ तपाईँहरूलाई सपोर्ट नेपाल जनताले गरि नै राख्नु भएको छ होइन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
गरिरहनु भएको छ,
तर यसरी हातपात हुनु चाहिँ नराम्रो हो।
हो दाइ, हो।
आज मेरो छोरालाई पिटे, भोलि अरूको छोरालाई पनि पिट्लान् होइन। सबैको नेपाल आमाको छोराहरू सबै मेरै छोराहरू चाहिँ जस्तो हो नि सबै होइन। अब मेरो छोरालाई कुट्दा मलाई कस्तो चित्त दुख्यो, अब भोलि अरू आमाको छोराहरूलाई कुट्दा कति चित्त दुख्छ, काहीँ मार्छन् काहीँ पिट्छन् होइन, धम्की दिन्छन्।
यो भिडियो बनाउँदामा छोरामाथि हातपात हुनैपर्छ भन्ने त्यस्तो के थियो र भने
त्यो केही नराम्रो थिएन। अब बुझ्ने मान्छेहरूले त अब राम्ररी बुझ्यो भने राम्रो छ होइन। अब नराम्रो नेतले हेर्ने मान्छेलाई त त्यो नराम्रो पनि लाग्यो होला।
हो।
सायद हामीले बच्चाहरूकै लागि बनाएको त थियौँ होइन, त्यसमा केही गल्ती छैन।
यो त जनताको आक्रोश हो नि त होइन। पुराना पार्टीहरू तपाईँहरूले त एमालेलाई टार्गेट गरेर बनाउनु भयो, त्यो बेग्लै पाटो हो।
हो नि।
तर पुराना नेता पुराना पार्टीसँग त वाक्क दिक्क भयो नि त जनताहरू।
कुनै दुश्मन होला होइन एउटा भिडियोको कारणले, तर हरेक भिडियोमा हामी दुनियाँ मान्छे रोएका छन्, विदेशमा होस् देशमा होस् जहाँ पनि होस् दुनियाँ रोएका छन्। तर एउटा त्यही भिडियो हामीले बनाउँदामा के गल्ती भयो होला यही जेनजीको बारेमा होइन?
कुनै समूहलाई गाह्रो भयो होला त्यो भिडियो बनाउँदा, एमालेको भिडियो बनाउँदा, तर अधिकांश नेपालीहरूले त तपाईँहरूलाई साथ दिएको छ जस्तो लाग्छ आमा। के लाग्छ तपाईँलाई, साथ दिइरहेको छैन?
पहिले हामीलाई साथ दिएको छ, तर कसलाई चाहिँ रिस उठ्यो होला? खासमा चाहिँ हाम्रो दुश्मन चाहिँ को होला र? हामीले दुश्मनहरूसँग त हामीले केही गरेकै छैन, कसैलाई केही गरेकै छैन, भनेकै छैन।
त्यो त देखिन्छ, त्यो
हरेक भिडियोमा आमा छोराको भिडियोमा सारा दुनियाँ रुन्छन्, हाँस्छन् पनि, हँसाएको पनि छ, मैले कुटेको पनि छ।
रुन्छन् पनि हाँस्छन् पनि।
अब यो भिडियो बनाउन पनि कति गाह्रो भन्नुहुन्छ। अब म 60 वर्षको आमाले ऱ्यापमा कसरी गाना गाउन सक्छु? पढे लेखेको छैन, एउटा गाउँको दुःख पाएको बाबुआमाको छोरी हो म।
अर्जुनले आफूलाई तपाईँलाई एकदमै सिकायो हरेक कुरा।
सबै हाँस्न बाँच्न नाच्न सबै यसले सिकाएको मलाई, कहिले रुन दिएन है। खुसी बनाउँदा बनाउँदा आज हामीले देशैभरिको मान्छेलाई खुसी बनायौँ, तर दुःखी त बनाएको छुइनौँ नि। अब बाउ आमाले भन्नु न, छोराछोरीको लागि कति दुःख गर्छन्, कति मिहिनेत गर्छन्। कसैलाई आफ्नो छोरा डक्टर बनाउन मन होला, कसैलाई इन्जिनियर बनाउन मन होला होइन, कसैलाई विदेश पठाउन मन होला पढाएर कमाइ खानलाई होइन, ठुलो मान्छे बनाउन। बाउ आमालाई कति गाह्रो हुन्छ भन्नु त। अनि ड्याङ ड्याङ ताकी ताकी गोली हानेर मार्दाखेरि त्यो आमाहरूलाई कस्तो भएको होला भन्नु त, कस्तो भएको होला त। अनि म पनि आमा हो नि त, उनीहरूलाई कति पीडा भएको होला, कसरी सय बसेको होला। कोही विदेश जान आँटेका, कोही कहाँ जान आँटेका होइन, अमेरिका जान आँटेका, जापान जान आँटेका बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारिदिएको छ। अनि त्यो चाहिँ कसैले बुझ्दैन। अनि मैले एउटा झोले झोले ग्याङ म्याचिस भनेर गाएँ भनेर किन विरोध?
त्यही त मैले भने त आमा, एउटा समूहलाई असर पर्यो, तर सारा जनताले चाहिँ तपाईँहरूलाई साथ दिएको छ कि त्यो कुरामा चाहिँ एउटा तपाईँहरू पनि त्यो कुरामा खुसी हुनुहोस् है।
सबैजनाले देशभरिको मान्छेले साथ दिएको छ हामीलाई।
छ छ छ एउटा समूह बाहेक टेन्सन धेरै नलिनुहोस् सबै नेपाली जनता।
तिन दिन त भइहाल्छ नि राति।
मैले होइन अब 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 नलिनुहोस्, किनभने
अहिले अब म धेरै दुब्राइ पनि सकेँ, किनकि दुःख गरेर खान पनि नपाइने भयो।
राम्रो काम गरेर खान पनि नपाइने भयो। अनि के गर्नु, हामी भित्र लुकेर मर्नु, के खानु, भाडा कसरी तिर्ने, पैसा कसरी कमाउने? पहिला 1000 रुपियाँको कोठामा बस्थेँ भने 1000 रुपियाँको कोठामा बसेको पहिला म कति सङ्घर्ष गरेँ होला आमा छोराले। दुईवटा छोरी मेरो बिहे गरिसकेको थिएँ, छोरा एउटा हो। कति सङ्घर्ष गरेर हामी अगाडि बढ्यौँ होला। मैले कति दुःख गरेँ, सुत्केरी स्याहारेँ, होटेलमा भाँडा माझेँ, लुगा धुएँ, त्यसरी पालेको बच्चा हो यो। तर यसले मलाई साथ दियो, किनभने 12 वर्षदेखि साथ दियो, हरेक कुरा बुझ्यो क्या। जब बाबा बितेपछि यसले मलाई खालि हँसाउने, रुन नदिने। यो कुरा मैले अरू ठाउँमा पनि भनेछ है, तर दुःख लागेको कुरा जहाँ पनि भन्न पाउँछु मैले। अनि मैले अब यो छोरा कुनै बेला मैले भनेँ नि त, मैले विष पनि खाएर मर्छु भनेर है, त्यो सिरानी मुनि पनि राखेको थिएँ। अब कोही छैन सहारा, हेर्नु है, माइतीमा जाऊँ भने बुवा आमा हुनुहुन्न, अब श्रीमान पनि नहुने होइन। अब दुइटा छोरी त बिहे गरेर गइसक्यो, अब म कहाँ जाउँ त, अब यो छोरो कसरी पढाउँ, कसरी भाडा तिर्ने भन्दै भन्दै। तर म यस्तो भए पनि मेरो मुटु चाहिँ दह्रो थियो, मैले कहिले हरेस खाइनँ। भित्र रुए पनि बाहिर हाँसेर बस्थेँ, कहिले भित्र कति पीडा छ नि आफूलाई है, तर म हाँसेरै बस्थेँ। कहिले भोके पनि हुन्थेँ, प्यासे पनि हुन्थेँ, काम पाउँदिनँ त्यति बेला है, काम पनि थिएन। बल्ल बल्ल यसो यस्तो घरहरूको काम पाएँ होइन, गर्दै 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 अब अहिले आमा छोरीले दुःख गर्दा गर्दा 15,000को फ्ल्याटमा बस्ने भयो। त्यति बेला गुन्द्रुकको झोल खानु नपाउने मेरो छोरा है, याद आउँछ क्या दुःख पीडाको त हो। त्यति दुःख गरेर हामी अगाडि बढेका। अब त्यो सबैजनाले भनेका छन्, करोडौँ मान्छेले भनेका छन् त्यो आन्दोलनमा गएर। अहिले त्यही भिडियो चाहिँ हालेर किन त्यस्तो गर्ने होइन, यसले कुनै गल्ती त बोलेको छैन नि। अनि मैले त्यही भिडियो एउटा बनाएँ, त्यसमा कति रिस रहेछ, त्यही झोले ग्याङ म्याचिस, झोलेहरू ब्याट बिच। त्यो त मैले बुझ्ने मान्छेलाई त राम्रो छ नि त होइन, त्यो केही दोष छैन। अब चाहिँ म भन्न के चाहन्छु भने है, हामी पनि उहाँहरूलाई केही भन्दैनौँ, उनीहरूले पनि हाम्रो लागि केही नगरून् होइन, यस्तो धम्की नदिउन्, कुटपिट नगरून् होइन, यस्तो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन होइन। मरेर के लान्छ भोलि, पैसा लान्छ, घर लान्छ होइन, केही लाँदैन नि त। ल हामीले दुःख गरेर काम गरेर खान पाऊँ, बाँच्न पाऊँ सबैजना, त्यति होइन त। अनि देश राम्रो होस्। अब हेर्नु, आज झगडा भोलि झगडा, यो त्यस्तो त्यो त्यस्तो भन्दा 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 दुनियाँका बच्चाहरू मार्छन्। आन्दोलन भइरहेछ, कुटिरहेछन्, पिटिरहेछन्, मारिरहेछन्। यो चाहिँ बचाऊँ सबैजना मिलेर भन्ने कसैले सोध्दै सोध्दैन। अब मैले सोध्छु, तपाईँले सोध्छ, सबैले सोध्नु पऱ्यो नि त। मिलेर अगाडि बढौँ, कुन पार्टी राम्रो हुन्छ त्यही पार्टीलाई सबैजना मिलेर ठाउँमा राखौँ होइन, सत्तामा राखौँ।
जस्तो आमालाई अहिले अब इलेक्सन आउँदैछ नि त, चुनाव आउँदैछ, कसलाई भोट दिने त भन्दाखेरि तपाईँलाई मैले सोधेँ भने हाम्रो युवाहरू सबैजनाले हेरिराख्नु भएको छ, अग्रजहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कसलाई भोट दिने? अब त्यही पुरानो नेताहरूलाई भोट दिने कि नयाँ उठेका ट्यालेन्टेड मान्छेहरूलाई भोट दिने?
जुन पार्टीले गर्छ, आफूलाई कुन पार्टीले गर्छ भन्ने मान्छेलाई हुन्छ नि, अनुभव हुन्छ नि, यो पार्टीलाई दिने त्यो पार्टीलाई दिने, त्यो उनीहरू पैसा खान्छन्। र त पैसा खानेले पनि कुन पार्टीलाई भोट दिन्छ भन्नु त, उनीहरू त खाने मात्रै हो। लास्टमा नि कुन पार्टी राम्रो छ त्यसलाई भोट दिन्छन्।
पैसा चाहिँ खाऊ तर राम्रो पार्टीलाई भोट दिऊ। अब त्यही होइन, पुराना पार्टीलाई होइन।
हो त्यही हो मेरो चाहिँ एकदम म त सोचेको।
अब पुराना पार्टीसँग अब जतिजना अहिले हिँडिराखेका छन्, र्यालीमा पनि देखिरहेको छौँ हामीले, पैसा खाने तर भोट चाहिँ अब नयाँ पार्टीलाई दिने।
हो, तिनीहरूले त खानुको लागि मात्रै हो। कसलाई दिनुपर्छ उनीहरूलाई थाहा छ, भोट कसलाई दिनुपर्छ त उनीहरूलाई थाहा छ। त उनीहरू त खानु मात्रै खुसी भएर खाएका हुन्, रमाएका हुन्।
बाध्यताले।
सिताइमा खान पाए ए खानुपर्छ रमाउनुपर्छ भनेर त्यो चालमा हिँडेका हुन् उनीहरू त। हो कि होइन भन्नु त?
हो हो
म त सबै सोचेर नि एकदम जति टेन्सन भए पनि दिमागले सोचेर आरामले कुरा गर्छु। किन म नेता राजा मन्त्री होइन, म दुःख भोगेको मान्छे हो।
हो हो,
दुःखले एकदम रुएर रुद्दा रुद्दा आँखाको आँसु अहिले पनि सुकिसक्यो मेरो। त्यति रुएर दुःख गरेर बढेका आमा छोरा, उसले मलाई साथ दियो, मैले उसलाई साथ दिएँ।
यो साथ त रहिरहनुपर्छ।
कसरी हाँस्यौँ, कसरी नाच्यौँ, कसरी बाँच्यौँ, यो त हामीलाई मात्रै थाहा छ, उनीहरूलाई थाहा छ?
हो हो
केही थाहा छैन।
ठिक छ। अब स्ट्रङ हुनुपर्छ तपाईँ।
र हामी खानको लागि पनि काहीँ दौडिनौँ है, कसैको पछि पनि लाग्दैनौँ। के भन्न चाहन्छु भने सबै मिलेर राम्रो होस् के, तपाईँलाई मात्रै मलाई मात्रै होइन, सबैलाई राम्रो होस्,
हो,
त्यो चाहिँ त्यो भन्न चाहन्छु म।
आमा टेन्सनमा हुनु त्यो हामी बुझ्छौँ, तर अर्जुनले आमालाई स्ट्रङ बनाइराख्नु भएको छ।
मैले त मम्मीलाई हँसाएको हँसै गर्छु, किनभनेपछि चाहे जति दुःख भए पनि मैले हाँस्न र हँसाउन चाहिँ सिकेको छु है। अब त्यही भएर मम्मीलाई मैले अरू मान्छेहरूले सोच्यो होला यो रुन्छ, यो कमब्याक गर्दैन, केही गर्दैन, यसले केही गर्न सक्दैन होला भनेर, तर मैले त्यसकै भोलिपल्ट भिडियो बनाएर देखाइदिएँ पनि, के अरे मेरो मम्मीलाई दुःखी पार्दिनँ, म खुसी पारेर देखाउँछु भनेर खुसी पारेर देखाइदिएँ पनि। जे होस् के भन्न चाहन्छु भनेपछि यो विषयमा चाहिँ म जस्तो जेनजी या दुःख पाएको धेरै मान्छेहरू चाहिँ कतिको बच्चाहरू बिते होइन, त्यसको आमाहरू रोएको देखेर मैले खास भिडियो बनाएको हो क्या। मैले अब रिल्सहरूमा आउँछ नि त कति जेनजीको आमाहरू रोएको छ, के भएको छ, उहाँहरूको चिजहरू हेर्दा हेर्दै भित्रभित्र नै टेन्सन हुन थाल्यो क्या। यो विषयमा अलिकति बोल्दाखेरि धेरै मान्छेकोमा पुग्छ कि धेरै मान्छेहरूले अब चाहिँ राम्रो मान्छेलाई लिएर आएर हाम्रो देश अलिकति राम्रो हुन्छ कि, किनकि जसको बच्चाहरू बित्यो होइन उसको आमाहरूले पनि मेरो बच्चाको जिन्दगी खेर नजाओस्, अब त राम्रो मान्छे आओस्। अब अहिले जो जो प्रधानमन्त्री बन्नुभयो उहाँले पनि राम्रो गर्नुभयो होला आफ्नो ठाउँमा होइन, तर उहाँ जस्तै अब हुन्छ नि अझै मान्छेहरू राम्रो आओस्। अब सुशीला कार्कीजीले अब सोसियल मिडियामा अहिले के के भइरहेछ तपाईँलाई थाहा नै छ, के के आइरहेछ न्युजहरू होइन।
उहाँको पनि राजीनामा मागिरहेको छ जेनजीहरूले। हो,
के भन्नु अब यो देशको बारेमा खै जति बुझ्न खोज्दा नि बुझ्नै नसक्ने रहेछ क्या।
तपाईँले भिडियो मार्फत चाहिँ अब चाहिँ हामीले नयाँ अनुहारहरू र एकदमै बुझेको पार्टीलाई, देश बनाउने पार्टीलाई चाहिँ हामीले भोट गर्नुपर्छ है, मासु भातको पछाडि झोलीहरूको पछाडि लाग्नुहुन्न भनेर चाहिँ खास त्यो भिडियो बनाउनु खोज्नु भयो नि त।
हजुर हो दाइ, हो दाइ, हो दाइ, हो।
एमाले मात्र टार्गेट त होइन खास।
होइन होइन होइन, खासमा मैले बुझेअनुसार है, पुरानो जस्तो मेरो मम्मी बाबाको एज भएको मान्छेहरूले पुरानै पार्टीको मान्छेहरूलाई भोट दिनु हुँदो रहेछ क्या। तर अब मेरो एजको बच्चाहरू जो जो हेर्दै हुनुहुन्छ आफ्नो बाबुआमालाई के अरे सम्झाउनु होला भोट चाहिँ कस्तो नेतालाई दिने भनेर, किनकि तपाईँहरूले देख्नु भएको छ अहिले देशमा के चलिरहेको छ, त्यत्रो मान्छेहरू मरे के के भए होइन, त्यसकै आधारमा चाहिँ हजुरहरूले धेरै सोचेर आफ्नो बा आमालाई पनि सम्झाउनु होला कुन चाहिँ नयाँ मान्छेहरूलाई दिँदा राम्रो हुन्छ। म यो मान्छेलाई दिँदा राम्रो हुन्छ भन्दिनँ है, हजुरहरू पनि एकदम बुझ्ने इन्टेलिजेन्ट हुनुहुन्छ होइन, कुन पार्टीलाई दिँदा राम्रो हुन्छ, कुन पार्टीलाई दिँदा देश राम्रो हुन्छ, हाम्रो देश एकदम स्ट्रङ हुनसक्छ, फेरि हाम्रो देशले कमब्याक गर्न सक्छ। अब हाम्रो त्यत्रो जेन्जीहरू मरेपछि हाम्रो देशहरूमा कति ठाउँहरू आगो लाग्यो, के के भयो नि त, अहिले कति राम्रो चिजहरू जलेछ, करोडौँको क्षति भएको छ।
करोडौँको क्षति भयो।
अब त्यो चिजलाई कमब्याक गर्नको लागि कुन चाहिँ मान्छेलाई राम्रोसँगले ल्याएर देश कसरी राम्रो हुन्छ त्यो सोच्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ दाइ।